धरान 19 स्थित हरियाली पार्कमा आइरहेको छु र आज जेठ 15 गते हरियाली पार्कमा चाहिँ किराँत राई समुदायहरूको चाहिँ विशेष गरी नाचिने साकेला नाच चाहिँ यहाँ प्रदर्शन हुँदो रहेछ। विभिन्न वार्डका नाचहरू चाहिँ प्रदर्शन हुँदै रहेछ। ल यो हरियाली पार्क हेर्दै हरियाली देखिन्छ एकदम। यो जङ्गल चाहिँ संरक्षित जङ्गल हो, हरियाली पार्कको रूपमा विकसित छ। यहाँ ठुला ठुला सखुवाका बोटहरू छन्। ल हेर्नुहोस्, यो आज जेठ 15 गतेको दिन यो विभिन्न वार्डका वडा समितिका किराँत राई आएका सबैभन्दा सानो ढोले, एकदम सानो ढोले हुन्छ, सानो एजको ढोले हुन्छ। ल हेर्नुहोस्, एकजना भाइले आफ्नो गरेको सिल्ली चाहे केही रोपेको, यो हरेक सिल्लीले आफ्नो वर्णन गरेको हुन्छ। सायद यो केही बिउ रोपिरहेको, बिउ छरिरहेको जस्तो देखिन्छ। किराँत राई आएका समितिका सचिव पनि यहाँ अवलोकन गरिराख्नु भएको छ। उषा राईज्यू आफ्नो धुनमा उहाँले आफ्नो नृत्य हेरिराख्नु भएको छ।
वडा नम्बर 8का अध्यक्ष श्री विनय राईज्यू हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत प्रदान गर्दै अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनु नसकेकोमा
अनि आज यो कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर साहब चाहिँ उपस्थित हुनुभयो, जनाउनु भएन?
मेयर साहबलाई हामीले उहाँलाई निमन्त्रित गऱ्यौँ, उहाँहरू फुर्सद पनि छैन, आज दमकतिर जानुभएकोले।
सेम एउटै टाइम। एउटा कुरा म तपाईँलाई यो प्रतियोगिताको रूपमा आज यो यहाँ हरियाली पार्कमा नृत्य प्रदर्शन भइरहेको छ कि यो जस्ट प्रदर्शनी मात्रै हो?
यसमा प्रदर्शनी मात्रै हो, यो प्रतिस्पर्धा होइन, प्रदर्शनीमा यो चाहिँ यो मात्रै हो।
हजुर
हामी प्रतिस्पर्धा हजुर हजुर त्यसले गर्दाखेरि हुनुहुन्छ यहाँ हाम्रो चाहिँ जिल्ला अध्यक्षहरू हुनुहुन्छ, प्रमुख अतिथि, अनि हाम्रो वडाको चाहिँ हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो राजेन्द्र राई।
हजुर, प्रदर्शनी मात्रै, प्रतियोगिता होइन। भनेपछि आज हजुर हजुर, आजको प्रमुख अतिथि को हुनुहुन्छ साँच्चै? मैले त्यो छुट्टै।
हजुर हजुर हजुर,
ए राजेन्द्र राई, किराँत राई, यो सुनसरी अध्यक्ष।
सुनसरी जिल्लाको चाहिँ प्रमुख अतिथि हुनुहुन्छ।
ए
हामीले यहाँ देश इलाकाको देशवालाई पनि निम्तो गरेका थियौँ, उहाँलाई प्रमुख।
हजुर, ल यो प्रदर्शनी स्थल हो, एकदम शीतल छ, एकदम हरियाली, नामै हरियाली पार्क भएकोले यहाँ सखुवाका बोटहरू पनि एकदम हरियो भएर चाहिँ ठुला ठुला उचाइमा रहिरहेको छ भने ल हेर्नुहोस्, यो हरियाली पार्कको दृश्य हो। अहिले म जस्ट गेटबाट छिरेर यहाँ पहिलो यो नाच देखाइरहेको छु। सायद यो धरान वडा नम्बर 18 को नाच हुनुपर्छ। यसरी म तपाईँहरूलाई यो यहाँ भए जति विभिन्न वार्डका 11 बजीदेखि नै यो सुरु गरिएको भन्ने छ। हेर्नुहोस्,
त्यसै गरिकन धरान 9-10का उपाध्यक्ष श्री दिपेन राईज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न।
राई आखाको टिम रहेछ यो चाहिँ। वडा नम्बर 15 को किराँत राई आएका वडा नम्बर 15 को रहेछ। ल अहिले यो वडा कार्य समिति किराँत राई आखा वडा नम्बर 9 र 10 को पनि यहाँ साकेला नृत्य भइरहेको छ र धरान वडा नम्बर 9 र 10 को संयुक्त टोली छ भने किराँत राई आएका सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यूको पनि ले पनि यस नाचलाई अवलोकन गर्दै हुनुहुन्छ। ल यो वडा नम्बर 9 का यसरी चाहिँ प्रदर्शन भइरहेको छ। किराँत राई आएका धरान वडा नम्बर 9 र 10 को यो प्रदर्शन भइरहेको छ। ल यो 13 नम्बर वडा कार्य समितिको नाच रहेछ, साकेला नाच। धरान वडा नम्बर 13 कार्य समितिको नाच भइरहेछ। विभिन्न सिल्ली सायद यो केही रोपा यो किराँत राई आखा नाच्ने साकेला नृत्यमा चाहिँ हरेक सिल्लीको मिनिङ छ भन्ने कुरा छ। सायद यो बिउ रोपेको हुनसक्छ, धान रोपेको हुनसक्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसले म्यासेज पनि दिइरहेको छ। नाच उफ्रिने नाच मात्र होइन, यो हरेक सिलीले चाहिँ यसको मिनिङ दिएको हुन्छ। ल हेर्नुहोस्, यो सायद बाली काटेको हुनसक्छ। यो साकेला नृत्य चाहिँ अब गेट बाहिर आएर चाहिँ बिदाईको लागि चाहिँ यो नाच प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरू बिदाई भएर जाँदै जाँदै हुनुहुन्छ। ठ्याक्कै अहिले म उहाँले समापन गर्नुभएको छ। समापन गर्ने बेलाको ढोल रहेछ यो। यो वडा नम्बर 15लाई चाहिँ वडा नम्बर 15 को कार्य समितिलाई चाहिँ बिदाई गरेर चाहिँ जाँदै हुनुहुन्छ र।
ल हेर्नुहोस्, यसरी वडा नम्बर 14 15 रहेछ यो। ल हेर्नुहोस्, हरियाली पार्क त्यसै पनि सुन्दर छ, त्यसै पनि सुन्दर पार्क छ। हेर्नुहोस्, यहाँनिर विशेष गरी जाडोको मौसममा यहाँ विभिन्न ठाउँबाट चाहिँ पिकनिक खान आउने पिकनिक स्पटको रूपमा पनि यो विकसित भइरहेको छ। र भने यहाँ चिल्ड्रेन्स पार्कहरू पनि बनाइएका छन्। ल आज चाहिँ यो किराँत राई आएका धरान 19 को तर्फबाट यहाँ जुन कार्यक्रम भइरहेछ। ल हेर्नुहोस्, यहाँ वडा नम्बर ल हेर्नुहोस्, कोही टिकटक बनाउन व्यस्त हुनुहुन्छ, कोही नाच्न व्यस्त हुनुहुन्छ। यस्तो स्वच्छन्द रूपमा चाहिँ पार्कमा यसरी नाच्न पाउँदाखेरि जो कोहीलाई पनि मन रमाउँछ। ल हेर्नुहोस्, कति राम्रो वेशभूषामा सुसज्जित हुनुहुन्छ। आफ्नो वेशभूषा, रीतिरिवाज, चाडपर्वलाई चाहिँ मान्नुपर्छ हामीले। यो वडा कार्य समिति धरान 11 को रहेछ। यहाँ चाहिँ 11 को नृत्य अहिले अलिकति आराम गरिराख्नु भएको अवस्था छ। ल हेर्नुहोस्, यो संस्कृतिको जगेर्ना गर्नको लागि यसरी सामूहिक खानाहरू पनि, खाना खाजा पनि खाने गरिन्छ। यो धरान 19 कार्य समितिले आयोजना गरिएको आजको साकेला नृत्यमा यसरी खाजा पानीको पनि व्यवस्था गरिएको छ। यसरी समूहमा बसेर खाँदाखेरि अर्कै स्वाद हुन्छ, कति मिठो हुन्छ भन्ने कुराको यो एक्जाम्पल पनि हो। र धरानमा श्रमदान सुरु भए यता यस्ता सामूहिक खाना खाने चलन चाहिँ विगत 3 वर्षदेखि चलिआएको छ र त्यही झल्को दिने गरी यहाँ संस्कृतिको प्रवर्धन गर्नको लागि साकेला नृत्यमा पनि यसरी सामूहिक खाना खाजा खुवाउने चलन रहेछ। ल हेर्नुहोस्, सबैजना महानुभावहरूले आफ्नो तरिकाले खाना खाजाहरू खाइराख्नु भएको छ, त्यहाँ वितरण भइरहेको छ। ल आज यो किराँतहरूले, विशेष गरी किराँत राईहरूले मनाउने यो साकेला पर्व धरान 19 को यो हरियाली पार्कमा भइ नै रहेको छ। र तपाईहरुलाई मैले विशेष गरी यो पार्क पिकनिक स्पटको रूपमा पनि त्यतिकै आकर्षक छ भन्ने कुरा भनिसकेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ विभिन्न वार्डका साकेला नृत्य लिएर चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ भने प्रतियोगिताको लागि चाहिँ ल यो किराँत राई आएका धरान 19 कार्य समितिले गरेको आयोजना गरेकोमा चाहिँ आज खाजाको व्यवस्था गरिदिनु हुँदैछ हाम्रो गोपाल सरले। गोपाल सरलाई धेरै धेरै धन्यवाद। ल हाम्रो यहाँ भाउजू पनि हुनुहुँदो रहेछ है। सुशीललाई आउनु भएन? आउनु भएन? ल हेर्नुहोस्, यसरी चाहिँ यो खाजा वितरण कार्यक्रममा चाहिँ सहभागी भइराख्नु भएको छ। ल वार्डका विदाई भएर जानुहुनेहरूलाई विदाई गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यो विदाई भएर जाने टिमलाई चाहिँ आयोजक टिमले चाहिँ पुरै जोसका साथ विदाई गर्दै हुनुहुन्छ। ल विदाई भएर जानुहुनेको लागि 19 नम्बर कार्य समितिले चाहिँ बकाइदा विदाई गर्दै हुनुहुन्छ, धुमधाम तामझामका साथ विदाई गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, तामझामका साथ विदाई गर्दै हुनुहुन्छ। विदाई भएर जाने हुनेहरूको लागि हो। ल नाच्ने नाच्दै हुनुहुन्छ, विदाई भएर जानेहरू जाँदै हुनुहुन्छ र केही नृत्यहरू अझै बाँकी नै छन्।